दुर्गा परसाईले आफ्नो फेसबुक पेजमा राखेको यो भिडियोमा भदौ 23 र 24 गतेको आन्दोलन र त्यस क्रममा भएको विध्वंस तथा त्यसपछि भएको सरकार निर्माण सबै पश्चिमा शक्तिले गरेको आरोप लगाइएको छ। उत्तेजना फैलाएर विध्वंस मचाएर सत्ता कब्जा गरेको समेत आरोप लगाइएको छ। भिडियोमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालको अडियो र भिडियो समेत प्रयोग गरिएको छ।
यिनीहरू किन बचाउनु के जरुरी थियो र?
ठिक छ, मान्छे त बचुन्, केही छैन सर।
भागे यिनीहरू भागे।
सेनाले अब भगाइदियो हो। अगाडिको त सेनाको, यो पनि अब खै
सेनाकै होला।
सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र जेनजी अभियन्ता सुदन गुरुङसम्मलाई मुछिएको छ। पत्रकार अमित ढकालसँगको अन्तर्वार्तामा डाक्टर अभिषेक राज सिंहले राखेका भनाइलाई समेत आधार मानेर प्रधानमन्त्री कार्की र अन्यलाई विभिन्न गैर सरकारी संस्थाहरूसँग जोडिएको छ। निचोडमा परसाईले राखेको भिडियोमा सरकार गठन नै बाहिरिया शक्तिले गरेको भन्दै देशको सार्वभौम सत्ता नै खतरामा परेको दावी गरिएको छ। परसाईले सार्वजनिक गरेको भिडियो र उहाँले बेला बेलामा दिँदै आएका अभिव्यक्तिकै आधारमा उहाँलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्याल लगायतले आफूमाथि लगाइएका गम्भीर आरोपबारे बोल्न आवश्यक ठान्नु भएको छैन।
अब त्यो सक्कली हो कि नक्कली हो भन्ने कुरा पत्ता लगाउनको लागि पनि सम्बन्धितहरूलाई चाहिँ अन the book ल्याएर मात्रै थाहा हुन्छ। अन the book ल्याउँदाखेरि यदि त्यो बोली गृहमन्त्रीकै हो भने, मैले पनि सुन्दाखेरि गृहमन्त्रीकै जस्तो लाग्छ, प्रधानमन्त्रीकै जस्तो लाग्छ, यदि हो भने उहाँहरूले पनि जवाफ दिनु पर्ला नि। त्यो गर्नको लागि पनि त कारवाही त अगाडि बढ्नु पर्यो नि।
उसो त पछिल्ला वर्षहरूमा प्रविधिको प्रयोग गरी मिथ्या सूचनाहरू उत्पादन गर्ने र व्यक्ति तथा संस्थाहरूलाई अपमानित गर्ने क्रम तीव्र नबनेको होइन। सामाजिक सञ्जालमा एआईको प्रयोग गरेर भ्रामक सामग्री प्रसारण गर्ने कार्य बढेको छ। सरकारले समेत मिथ्या तथा भ्रामक सूचना सरकारका लागि टाउको दुखाइ बनेको बताउने गरेको छ। तर सरकारको उत्पत्तिकै विषयमा यति गम्भीर प्रश्न उठ्दा र त्यसको व्यापक प्रसारण हुँदा त्यसबाट उत्पन्न हुने भरम चिर्न सरकार र सरकारमा रहेकाहरूले जवाब दिनुपर्छ कि पर्दैन?
म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाब छ कि छैन?
सरकारको एउटा काम हो जनतामा सही सूचना प्रसारणको नेतृत्व गर्नु। आफ्नै बारेमा गलत सामग्री प्रसारण हुँदा त्यसको अनुसन्धान र दोषी उप कारबाही गर्नु पनि उसैको काम हो। तर त्यससँगै जनतामा छरिएका भ्रमबारे स्पष्ट पार्नु पनि सरकारको काम हो, किनकि नागरिकले नै भनिरहेका छन् यो नागरिक सरकार हो।